आदरणीय दर्शक महानुभावहरू नमस्कार। म रिजन ओराली। यति बेला तपाईँले एमएक्स नेपाल युट्युब च्यानल हेरिराख्नु भएको छ। म यति बेला रुकुम पश्चिमको यो सदरमुकाम मुसिकोट नगरपालिकाको बाग बजारबाट बोलिराखेको छु र विशेष गरेर यति बेला यो बर्खे मासको ठुलो बाक्लो झरी परिरहेको छ। यही सिलसिलामा तपाईँलाई मैले यो मौसम र बर्खायामको झरीको विषयमा जानकारी गराउन गइरहेको छु। विशेष गरेर असाढ महिनाको यो अन्तिम अन्तिम समय पनि हो। दर्शकवृन्द, नेपालका थुप्रै ठाउँमा डरलाग्दो तरिकाले पानी परिराखेको छ। बाढी पहिरो लगायतका प्राकृतिक प्रकोपजन्य अवस्था पनि बढिराखेको छ। यस्तो अवस्थामा तपाईँ हामी सबैले ख्याल गर्नुपर्ने अवस्था छ। आफ्नो घर परिवार र ज्यानको सुरक्षा दिनुपर्ने अवस्था पनि हो दर्शकवृन्द। त्यसैले तपाईँ जहाँ जुन अवस्थामा हुनुहुन्छ एकदम सुरक्षित तरिकाले बस्नुहुन मैले विनम्र अनुरोध गरेँ। तपाईँले दृश्यमा देख्न सक्नुहुनेछ यहाँ पानीको ठुलो झरी परेको छ। डाँडा पाखा केही पनि देखिँदैन, कुहिरो त्यति देखिँदैन, कुहिरो छैन, तर पनि पानीको निकै ठुलो झरी परिराखेको छ। तपाईँले सम्भवतः यो आवाज पनि सुनिराख्नु भएको छ होला। मैले तपाईँलाई विभिन्न दृश्य देखाउने मन थियो, तर पनि पानीको झरीले तपाईँले यो अँधेरो ठाउँ मात्र देखिरहनु भएको छ। मैले यो फलाङ्ग बजार तपाईँलाई देखाउँदैछु। सम्भवतः यो पर्दा पछाडिको जस्तो भाग देखिराखेको छ। पानीको ठुलो झरी परिरहेको छ। यो सडक हो, मुख्य सडकमा पानीको ठुलो झरीले एकदम ठुलो ठुलो भेल बगिराखेको छ, बर्खे भेल बगिरहेको छ। सडक हिलाम्य बनेको छ दर्शकवृन्द। तर पनि मान्छेहरूको सामान्यतया आवत जावत भइरहेको छ। तपाईँ यति बेला नेपालका कुन कुन ठाउँमा हुनुहुन्छ? हामीले सुनिरहेका छौँ पछिल्लो समय बाढी पहिरोबाट धेरैजनाले ज्यान गुमाउनु पर्ने अवस्था छ, गुमाउनु भएको छ। यहाँहरू जो जति चाहिँ आफ्नो गाउँठाउँमा सुरक्षित तौरले बसिरहनु भएको छ, जति सक्यो यो अवस्थामा तपाईँले आफ्नो सुरक्षा अपनाउनु होला। बाढी पहिरो चट्याङ जस्ता यिनै प्राकृतिक प्रकोपजन्य अवस्थाबाट हामी बच्नुपर्छ। आफ्ना छरछिमेक सबैलाई बाढी पहिरोबाट हुने क्षतिको विषयमा पनि तपाईँले सतर्कता अपनाउन आग्रह गर्नुहोला। दर्शकवृन्द, तपाईँले देख्न सक्नुहुन्छ निकै ठुलो पानी परिरहेको छ। यो सम्भवतः अब साउन महिनामा पनि विशेष त ठुलो पानी पर्ने समय मौसम हो। यद्यपि तपाईँहरू आफ्नो ठाउँमा सुरक्षा अपनाउनु होला, ख्याल गर्नुहोला, किनकि नेपाल भूपरिवेष्टित देश हो जहाँ पहाडी पहाडले बनेको भूगोल छ। बाढी र पहिरोको जोखिम उच्च जोखिममा रहेको यो ठाउँ, यो क्षेत्र, हाम्रो देश अहिले अलिकति ध्यान दिनुपर्ने अवस्था छ। यति मात्र नभई तराईका समतल फाँटमा पनि बाढीको जोखिम बढ्ने अवस्थामा छ। उच्च पहाडी भेगबाट बगेको पानी, खोला नदी किनारको पानीले तराईका समतल फाँटहरू भरिभराउ हुने, जलमग्न हुने अवस्था छ। यद्यपि डुबानमा पर्ने अवस्था पनि आउन सक्छ। तपाईँले त्यसको लागि समयमै उच्च सतर्कता अपनाउनु हुन एमएक्स नेपाल परिवार हार्दिक अनुरोध गर्दछ। तपाईँले देख्न सक्नुहुन्छ दर्शकवृन्द, यो मुसिकोट हो, मुसिकोट बजार हो, तर पनि यहाँ पानी एकदम ठुलो परिराखेको छ। यसले यहाँका सडक बाटाघाटाहरू जलमग्न बनेका छन्। आवत जावत गर्ने यात्रुहरूलाई पनि पानीको यो बर्खे पानीको भेलले समस्या दिइराखेको छ। तपाईँले अहिले केही मात्रामा यहाँको भूभाग देख्न सक्नुहुन्छ दर्शकहरू। यो मुसिकोट डाँडा हो, थोरै मात्रामा बीच भागमा देखिएको छ। अघि एकदम अँधेरो कालो बादल, मडारिएको बादलभित्रबाट झरिरहेको पानीले केही पनि देखिँदैन थियो। अहिले केही मात्रामा सामान्यतया भूभागहरू देखिँदैछन्। ठुलो पानी परिरहेको छ दर्शकवृन्द। तपाईँले यस्तो अवस्थामा आफ्नो सुरक्षा, आफ्नो घर परिवार सबैको ख्याल गर्नुहोला। बाढी पहिरो हुने जोखिम युक्त ठाउँमा सावधानी अपनाउनु होला र यदि त्यस्ता सम्भावित जोखिमहरू हुन सक्छन्, आउन सक्छन् भन्ने तपाईँलाई पूर्व सूचना जानकारी छ भने पनि त्यो ठाउँबाट, तपाईँ बसेको ठाउँबाट सुरक्षित ठाउँमा गएर बस्न पनि मैले आग्रह गरेँ। अवश्य पनि हामी यस्तो अवस्थामा जोखिम हुनबाट बच्नुपर्छ, बचाउनुपर्छ अरूलाई पनि। यी कुरामा तपाईँहरूले ख्याल गर्नुभयो भने सम्भवतः हामी एकदम आफ्नो सुरक्षा आफैले अपनाउन सक्यौँ भने हामी सुरक्षित रहन सक्छौँ भन्ने मैले तपाईँलाई चाहिँ केही जानकारी गराएँ। दर्शकवृन्द, यो मुसिकोटको अवस्था हो। मुसिकोटमा ठुलो पानी परिरहेको छ। तपाईँले आफ्नो ख्याल, आफ्नो सुरक्षा आफैले गर्नुहोला भन्दै म एमएक्स नेपाल युट्युब च्यानलबाट रिजन ओराली बिदा हुन्छु। हवस् त, नमस्ते।